समितिको सचिवालय बैठक।
शहीद गोल्ड कप भन्ने गरेको थिएँ बुद्ध शहीद गोल्ड कप जेके गुरुङ एक्लैले गरिरहेको थियो क्या। न मान्छे चिन्छ, न ग्राउन्ड छ, न केही छ, स्रोत छ होइन। र पनि शहीद गोल्ड कप गर्नको लागि चाहिँ एकदमै लागिरहेको थियो क्या। त्यति बेला भयङ्कर प्रतिकूल अवस्था, लिम्बुवान खम्बुवान माओवादीहरूका चाहिँ एकदम होइन। त्यति बेला पनि तपाईँको झापामा तपाईँको शहीद गोल्ड कप सम्पन्न गरियो मलाई लाग्छ 20-21 वर्ष अगाडि। त्यसपछि धेरै टुर्नामेन्टहरू झापामा भयो, झापा गोल्ड कप होइन आउँदै गयो। अब हामी शिवसतासीमा अहिले महिला गोल्ड कप गर्नका लागि आइपुगेका छौँ। यो सबै जिम्मेवारी विशेष गरेर चाहिँ भनौँ न आयोजक समिति भएको हुनाले।
झापा महिला गोल्डकपको तयारी तीव्र, भरोसा मजबुत। शिवशताक्षी नगरपालिका 11 दुधेको हावा अहिले खेलकुदको उमङ्गले झन तातिएको छ। झापा महिला गोल्डकप समितिको सचिवालय बैठक तथा मैदान अवलोकनसँगै झापा महिला गोल्डकपको तयारीले नयाँ उचाइ हासिल गरेको छ। अध्यक्ष राेशन थाेप्रा, सल्लाहकार संयोजक जलकुमार गुरुङज्यू सहितका पदाधिकारीहरू खेल मैदानमै उभिएर आगामी प्रतियोगीमा फुटबलले उठाउने रोमाञ्चको अनुभूति गरिरहेका थिए। मिटिङ केवल कागजमा सीमित रहेन, मैदानको धुलोसँगै योजनाहरू पनि जीवन्त बने। टोलीले खेल मैदानको निर्माण, सुरक्षा, महिला खेलाडीहरूको आवास व्यवस्थादेखि औपचारिक उद्घाटन समारोहसम्मको तयारीबारे विस्तृत छलफल गरियो। खेलकुदसँगै स्थानीय पर्यटन, व्यापारिक गतिविधि र युवा उत्साहमा पनि नयाँ रौनक थपिने विश्वास व्यक्त गरियो। 2079, 2080 र 2081मा नेपाली फुटबलले अन्तर्राष्ट्रिय स्तरमा कमाएको प्रतिष्ठालाई स्थानीय स्तरमै निरन्तरता दिन खोजिएको यो गोल्ड कपलाई महिला सशक्तिकरणको अभियानका रूपमा पनि हेरिएको छ। खेल मिति 2082 कार्तिक 15 देखि 22 गतेसम्म शिवशताक्षी नगरपालिका दुधे झापामा हुनेछ। रोमाञ्चक भिडियोहरूको रोमहर्षक केन्द्र। स्थानीय टिमदेखि राष्ट्रिय स्तरका बलिया क्लबहरूको प्रतिस्पर्धाले मैदान तताउनेछ। गोलपोस्टमा उभिएका महिला खेलाडीहरूका स्वप्नहरू समर्थनका नाराले अझ चम्किनेछन्। दुधेले यसपटक फुटबलको उज्यालो भित्र्याउँदै सम्पूर्ण झापालाई गौरवान्वित बनाउनेछ। यस प्रतियोगिताले महिला खेलाडीको सिप र आत्मविश्वासलाई उकास्ने, स्थानीय युवामा खेलप्रेमीको खेलप्रतिको आकर्षण बढाउने, नगरको क्रीडा पूर्वाधारलाई दिगो बनाउने जस्ता अविस्मरणीय प्रभावहरू छोड्ने अपेक्षा गरिएको छ। दर्शक दीर्घामा भरपर्दो उत्साह, रातो निलो झण्डासँगै कानेखुसीको रोमाञ्च, गोल हानेपछि उफ्रिने खुसी र हार्दा पनि थप राम्रो बन्ने प्रेरणा। यो खेल मैदान केवल घाँसको टुक्रो होइन, यहाँ सपनाहरू पन्छिरहेका हुन्छन्। झापा महिला गोल्डकप फुटबलको नाममा सद्भाव, उत्साह र सशक्त आवाजहरूको सङ्गम। हामी तयार छौँ, तपाईँ पनि तयार हुनुहोस्। झापा महिला गोल्डकप आयोजक समिति दुधे झापा।